हेलो एभ्रिवान, आज चाहिँ लन्चमा मैले निगुरोको अचार बनाएको छु। अनि यो चाहिँ मेरो स्टाइलको अचार है, सबैको अरू अरू स्टाइलको हुन्छ। यो जस्तो म बनाउँछु अचार तपाईहरुलाई देखाउँदैछु। हेरौँ है त मैले कसरी बनाएँ। यहाँ चाहिँ मैले निगुरो रेडी गरिसकेको छु धुलाएर अनि गरम पानी गरेर त्यसमा मजाले चलाएर छोपिदिएर मजाले पाकुन्जेल बोइल गर्नुपर्छ। अनि त्यो छोपेपछि यहाँ फर्सीको सब्जी पनि बनाउँदैछु। फर्सी र सानो गोलभेडाको सब्जी मलाई चाहिँ साह्रै नै मनपर्छ। फर्सीको सब्जी बसाइदिएँ अनि यहाँ स्वादअनुसार नुन हाल्दैछु। अनि सब्जी पनि पाक्दैछ, यता निगुरो पनि पाकिसकेर यहाँ मजाले निचर्दैछु। यसको पानी चाहिँ राख्नु हुँदैन, पानी राख्यो भने चाहिँ अचारमा मिठो हुँदैन, किनभने भरे तेल पनि हाल्नुपर्छ। निचरिसकेर यहाँ मैले कराई बसाइसकेको छु। अनि कराई बसाएर म तिल भुट्दैछु। फर्स्ट मैले चाहिँ यसमा युज गरेको छु सेतो तिल। अनि तिललाई मजाले ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर चेन्ज भयो तिलको। अनि त्यो भुटिसकेपछि मैले त्यही कराईमा मिठा तेल हालेको छु। मिठा तेल चाहिँ अचारमा साह्रै नै मनपर्छ। अनि फर्स्ट मैले रातो खोर्सानी तारेँ। रातो खोर्सानी हालेको चाहिँ मलाई साह्रै मनपर्छ अचारमा। हरियो खोर्सानी पनि हाल्ने छु त्यसमा। अनि त्यही तेलमा मैले मेथी र जिरा फुराएँ। अनि हल्का ब्राउन भएपछि मैले हरियो खोर्सानी हालेर फुराइदिएँ। अनि हरियो खोर्सानी रातो हुन्जेलसम्म फ्राई गरेँ। अनि ग्यास बन्द गरेर त्यसैमा हल्दी हालेर मैले सेलाउनु राखेँ। अनि त्यति गरेको पछि चाहिँ ग्राइन्डरमा अघिको तिल र रातो खोर्सानी पिस्दैछु। मजाले तेल निस्किन्जेलसम्म पिस्छु। म चाहिँ जहिले पनि अचारमा तिल या सिलम जे होस् मजाले तेल निस्किन्जेलसम्म पिसेन भने मलाई चित्तै बुझ्दैन। अनि हेर्नुहोस् त यस्तो राम्रो यस्तो मजाले पिस्यो। अनि यता मेरो फर्सीको सब्जी पनि रेडी भइसकेको छ। अनि लास्टमा चाहिँ मैले बर्मे धनियाँहरू हालिदिएँ। अनि त्यति गरेपछि अघिको तेल पनि सेलाएछ, त्यसैमा मैले तिल र त्यो रातो खोर्सानी हालेर मजाले चलाइदिएँ। यसलाई फर्स्ट तेलमा हालेको चाहिँ मजाले लाग्छ कि लपक्कै भएर। अनि त्यसमा हालेँ मैले अघिको निगुरो। अनि प्याज चाहिँ म अचार जुनै अचारमा प्याज हालेको चाहिँ मलाई साह्रै मनपर्छ। अनि अलिकति चुक हालिदिएँ। अनि स्वादअनुसार नुन हालेर हातले मजाले मुस्नुपर्छ, किनकि हातले मुसेको चाहिँ साह्रै नै मिठो हुन्छ। चम्चीले स्पुनले मुसो भने चाहिँ कहाँ मसला लाग्छ लाग्दैन हो। हातले मुसो भने चाहिँ साह्रै मिठो नि। हेर्नुहोस् त यस्तो दामी। अनि यहाँ चाहिँ बाबा आमा म हस्बेन्ड चाहिँ हाँस्दै गफ गर्दै भात खाँदै थियौँ। अनि मैले चाहिँ बनाएको छु अन्डा, फर्सीको सब्जी अनि निगुरो। Thank you for watching. Bye.